नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। नेपालमा गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको लघुवित्त क्षेत्रलाई प्रभावकारी बनाउने र साँच्चीकै गरिबको घरमा पुर्याउनु अहिलेको आवश्यकता छ। लघुवित्त भन्नाले थोरै आय आर्जन गर्ने वा प्रचलित ब्याङ्कहरूसम्म प्रत्यक्ष पहुँच नभएका व्यक्तिहरूप्रति लक्षित वित्तीय सेवालाई बुझिन्छ। हाम्रो जस्तो विकासोन्मुख देशमा यो क्षेत्रलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला, यसका चुनौतीहरू के के छन् अनि यसका अवसरहरू के के छन्? अनि राजधानीमा अहिले लघुवित्त सम्मेलन पनि जारी छ। यही सन्दर्भ पारेर आज हामी कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तुलसी प्रसाद उप्रेती। तुलसीजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो लघुवित्त क्षेत्रको प्रभाव र यसको महत्त्व नेपालमा कति छ भन्ने कुराको व्याख्यातिर गयौँ भने त धेरै लामो हुने होला। यो अवश्य पनि महत्त्वपूर्ण छ र नेपालको गरिबीको स्तरलाई माथि उकास्नेले धेरै हदसम्म काम गरेको छ भन्ने व्याख्याहरू भइरहेका छन्। र नेपालको लघुवित्त क्षेत्रलाई अझ बढी प्रमोट गर्न स्वयं केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले पनि राम्रो योगदान पुर्याएको हो। अन्यत्र विश्वको हेर्ने हो भने केन्द्रीय ब्याङ्कले चाहिँ अलिक पछि मात्रै सपोर्ट गरेको पनि दृष्टान्तहरू हामी देख्छौँ। तर यसरी लघुवित्तलाई आफै प्रमोट गरेको केन्द्रीय ब्याङ्कका एकजना गभर्नरले फेरि यसलाई अलि सामन्ती पाराका भए भनेर चाहिँ टिप्पणी गर्नुभएको छ। यो टिप्पणीको विभिन्न टीका टिप्पणी पनि आइसके, तपाईँ के भन्नुहुन्छ?
डेफिनेटली निमेशजी, यो लघुवित्त भनेको एकदम ब्याङ्कमा पहुँच नहुने व्यक्तिहरूको लागि हो र नेपालमा जुन लघुवित्त औपचारिक रूपले सुरु भएको छ 31-32 सालदेखि, 31 सालमा साना किसान आयोजनाको सुरुवात भयो र 32 सालमा राष्ट्र ब्याङ्कले प्रायोरिटी सेक्टरको कार्यक्रम ल्यायो। ती कार्यक्रमहरूलाई परिमार्जित गर्दै लगेर 47 सालदेखि चाहिँ निर्धन संस्था खुल्यो र केही अरू संस्थाहरू पनि छिमेक डिप्रोसहरू खुले र ती संस्थाहरूको माध्यमले गर्दै गर्दै आज हामी यो अवस्थामा आएका छौँ। आज 52वटा लघुवित्त ब्याङ्क, सहकारी, केही सहकारी संस्थाहरूले एकदम फोकस्ड रूपले लघुवित्त गर्ने, अरू धेरै सहकारीले पनि साना खालका वित्तीय कारोबारहरू गर्ने र वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरूले पनि यस क्षेत्रमा केही मात्रामा काम गर्न थालेका छन्। र अहिलेको स्ट्याटस के छ भने लघुवित्त संस्थाहरू भन्नाले घ वर्गका लघुवित्त विकास ब्याङ्कहरूले करिब 20 लाख मानिसलाई सेवा पुर्याएको र लघुवित्त गर्ने सहकारी साना किसानहरू समेत जोड्दा 30-32 लाखलाई सेवा पुगेको भन्ने तथ्याङ्क यही सम्मेलनका अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको थियो।
हामी यो अवस्थाको बारेमा आउँछौँ, यो सुरुकै चरणमा अवस्थाको कुरा गरौँला।
हजुर, त हजुर
यो भनाइ गभर्नरको तर्फबाट आयो, यसको टीका टिप्पणी पनि आए।
हजुर
तपाईँको बुझाइमा के हो? उहाँहरू के सामन्ती पाराबाटै अब चल्न खोज्या हो, गरिबीतिर काम नगरेर यो खालको रवैया आएको हो र?
हजुर हजुर। अब राष्ट्र ब्याङ्कको गभर्नर जस्तो व्यक्तिले त्यो शब्द प्रयोग गर्नुभयो भने चाहिँ उहाँले विभिन्न सूत्रबाट पाएका विभिन्न सूचनाहरूका आधारमा उहाँलाई लागेको इन्ट्युटिभ जजमेन्टको आधारमा बोल्नुभयो होला। म त्यसलाई राष्ट्र ब्याङ्कको पूर्ण रूपले आधिकारिक धारणा हो भनेर मान्न त तयार छैन, किनभने लघुवित्त संस्थाहरूले सामन्ती पाराले काम गरेको भन्ने कुरा स्वयं राष्ट्र ब्याङ्कका कुनै अध्ययनहरूले पनि देखाएको छैन। र यो ब्याजदर 20% अहिले चार्ज गर्ने गरेको थियो लघुवित्त संस्थाहरूले। त्यो 20% बढी हो कि भनेर यदा कदा मिडियाहरूमा अथवा विभिन्न फोरममा डिस्कसनहरूमा नीति निर्माण तहमा पनि उठ्ने गरेको हो।
र त्यो स्वयं गुनासो त सर्वसाधारणले पनि बढी नै गरेका छन्।
तर यस सर्वसाधारण भन्नाले यसका क्लाइन्टले जस्तो अब 800 क्लाइन्ट लघुवित्त सम्मेलनमा सहभागी छन्, कुनै क्लाइन्टले पनि ब्याज दरको बारेमा कुनै कम्प्लेन गरेका छैनन्। सानो कर्जामा कस्ट बढी हुन्छ, प्लस रिटर्न पनि बढी हुन्छ, रिटर्न पनि बढी हुने हुनाले यसमा कम्प्लेन चाहिँ छैन। र एसिया पेसिफिक क्षेत्रको
त्यो कम्प्लेनहरू फोरमसम्म आइ नपुग्या हो कि?
त्यो हुनसक्छ, कुनै क्वार्टरबाट केही आएको हुनसक्छ, त्यसमा मेरो विवाद छैन। तर मैले आफ्नो तर्फबाट हेर्दा म राष्ट्र ब्याङ्क छोडेपछि पनि 12-13 वर्ष लघुवित्त क्षेत्रमै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा सल्लाहकारको भूमिकामा काम गरिरहने भएकोले यसबारे थुप्रै अध्ययन अनुसन्धानहरू मैले आफै पनि गरेको छु र गरेका अध्ययन अनुसन्धान पनि अध्ययन गरेको छु। त्यसका आधारमा हेर्दा 18-20% ब्याज चाहिँ लघुवित्तका क्षेत्रमा संसारकै सबैभन्दा सस्तो र हिजो 6 जना गभर्नरले यही माइक्रो समिटको लाइभ स्ट्रिमिङ गरेको कार्यक्रममा, छलफल कार्यक्रममा पनि भन्नुभयो, यो ब्याजदर संसारकै सबैभन्दा सस्तो हो। पुवर क्लाइन्टको ब्याजदर त क्यालकुलेसन नगरेर मात्रै हो, अत्यन्त महँगो छ संसारमा जहाँ पनि, किनभने कोल्याट्रल हुँदैन, उसको मुभमेन्ट कहाँ कति बेर हुन्छ थाहा हुँदैन, रिकभरीका प्रब्लमहरू छन्। त्यो ग्रामीण मोडेलको लघुवित्त कार्यक्रमले मानिसहरूलाई एउटा समूहमा आबद्ध गर्ने, होइन, एकअर्काप्रति सचेत हुने, व्यवसायप्रति सचेत हुने परिपाटी अवलम्बन गरेका, यसमा डिफल्ट कम भएकाले मात्रै यो ब्याज दरमा दिन सकेको हो। यो कुरो नीति निर्माण तहमा यताकता नबुझ्ने समस्याहरू आउन सक्छ र त्यो शब्द
र त्यही आशयबाट यस्तो प्रतिक्रिया आयो कि भनेर भन्न खोज्दै हुनुहुन्छ तपाईँ।
त्यस्तो आएको हुनसक्छ। तर हिजै पनि राष्ट्र ब्याङ्कका अन्य आधिकारिक प्रतिनिधिहरूले चाहिँ त्यस्ता शब्दहरू प्रयोग गर्नु भएन, सायद त्यसमा केही सुधार आयो होला, नगरेकै बेस हुन्छ जस्तो लाग्छ मलाई।
तर त्यो आधिकारिक होइन र खैर ठिक छ, अब यसलाई अब यहीँनिर रोकौँ। तपाईँलाई पनि त्यति चित्त बुझेन यो अभिव्यक्तिप्रति भन्ने आशय चाहिँ बुझ्न पाइयो, तपाईँले त्यसरी भन्नुभयो।
हजुर, अभिव्यक्ति हजुर त्यसमा सुधार गर्न जरुरी छ।
अब जाउँ, यसको अवस्था चाहिँ कस्तो छ सर? लघुवित्त क्षेत्रको नेपालमा अब अलिक बढी पनि भयो भन्ने खालको कुरा पनि छ, यो खासमा अवस्था कस्तो हो? यो अहिलेकै सङ्ख्या एप्रोप्रिएट हुन्छ, थप्नुपर्छ र उहाँहरूले गरिरहेको कामको अवस्था कस्तो छ?
यो विषय चाहिँ बडा गम्भीर छ, किनभने अहिले 52वटा त दर्ता भइसकेका छन्, 25वटा एनजिओहरू अब ब्याङ्कमा कन्भर्ट हुने व्यवस्था पनि राष्ट्र ब्याङ्कले गरिसकेको कुरो पनि समिटमै जानकारी गराइयो गभर्नरज्यूबाट नै। र लाइसेन्स रोकिएको छ केही 9 जिल्लामा जहाँ पहुँच कम छ त्यहाँ मात्रै खोल्नेलाई मात्रै दिने भनिएको छ। तर त्यो लाइसेन्स रोक्नुभन्दा अगाडि 3 दिनको बिचमा 100 जति नयाँ निवेदनहरू चाहिँ दर्ता भएर ती चाहिँ प्रोसेसमा छन्।
ए ओहो,
त्यो भनेपछि अब 200 लघुवित्त संस्था तिनीहरूको पुँजी र त्यसका आधारमा व्यवसाय यिनै क्लाइन्टहरूमा जाने, अहिले भएकामै केही क्लाइन्ट डुप्लिकेसन भएर समस्या आएको देखिएको छ। कुनै कुनै ठाउँमा त 16-17वटासम्म लघुवित्त शाखा एउटै सानो एरियामा भए एकाअर्काले तानातान गरे भन्ने पनि छ। त्यसमा दुईवटा भर्सन छ।
हो हो
एउटा चाहिँ लोन लिमिट कम भएकाले 2-3वटासम्ममा लिएकोलाई कन्सोर्टियम त होइन, तर त्यस्तै पुँजी नपुगेर 2-3वटा लिएको भन्ने पनि भनाइ छ भने एकातिर अनहेल्दी कम्पिटिसन भयो भन्ने पनि छ।
हो,
यो लघुवित्त संस्थापट्टिको पाटोमा हामी त्यसलाई छलफल गर्न सक्छौँ। तर लाइसेन्स चाहिँ मतलब पुरै रोक्नुपर्ने र संस्थाहरूलाई स्ट्रङ एफिसियन्ट अर्गनाइजेसनमा डेभलप गर्नेतिर जानुपर्छ कि भन्ने मलाई लाग्छ। जस्तो अब यो पाइपलाइनमा छन्, पहिला निवेदन दिएको थिए त्यसकारण लाइसेन्स दिनैपर्छ भन्ने मनस्थितिमा क्राइटेरिया पुगेकै भरमा लाइसेन्स, जस्तो ब्याङ्कहरूको पनि त रोकिया छ नि, निवेदन त आउँथ्यो होला, अहिले खुल्यो भने 100वटा ब्याङ्कका लाइसेन्स अहिले नै आउँछन्, तर 30वटै बढी भए 10-15वटा हुनुपर्छ भन्दा भन्दै पनि हुन सकेका छैन। पुँजी पनि बढी भयो ब्याङ्ककै पनि 8 अरब इन्टु 30 32 गर्दाखेरि र विकास ब्याङ्क वित्त गर्दा अर्थव्यवस्थाको जिडिपीले नै धान्न नसक्ने पुँजी पो भयो कि भनेर आज छलफल हुँदैछ। त्यही कुरो एक वर्षपछि लघुवित्तमा हुन दिने कि अहिले नै अलिकति नियन्त्रण गर्ने भन्ने कुरा छ। त्यसकारण सेन्ट्रल ब्याङ्कको रोल
भनेको सरले भनेको चाहिँ अब चाहिँ नयाँ दर्ता गराउने अवस्था चाहिँ बन्द गरिदिनुपर्छ।
अहिले चाहिँ मलाई बन्द गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको अवस्था यति जति सङ्ख्या छ यही ठिक छ, ठिक छ।
हजुर हजुर, अहिले ठिक छ, यो ठिक, यो पनि बढी भएको छ र यिनीहरूलाई स्ट्रेन्थेन गर्नलाई भएकै संस्थाले मात्रै पुँजी बढाउने भन्दा पनि मर्जर गर्नेहरूलाई इन्सेन्टिभ दिएर अब खोलिसकेका संस्थाको भिजनहरू अलिअलि फरक हुन्छ, जबरजस्ती मर्ज गर्दा पनि राम्रो हुँदैन होइन।
ए हो हो,
तर इन्सेन्टिभका आधारमा भिजन, कमन भिजन डेभलप गर्दै मर्ज भयो भने त स्ट्रङ अर्गनाइजेसन आजको संसारको राम्रो हो नि। पहिला के भन्थ्यो भने रेगुलेसन चाहिँदैन माइक्रो फाइनेन्समा भन्थ्यौँ हामी सबै, no regulation is best regulation. बङ्गलादेशको ग्रामीण ब्याङ्क रेगुलेसन नहुँदा खुलेको, आशाहरू यस्ता ठुल्ठुला एनजिओहरू छन्, तिनीहरू सबै रेगुलेसन नहुँदा खोलेका थिए र राम्रो काम गर्ने मान्छे भने त रेगुलेसन नहुँदा जे पनि सजिलो हुन्छ।
बङ्गलादेशमा राम्रै भएको त छ होइन?
तर पछि गएर के हो भने अरबौँ रुपियाँको कारोबार हुन थालेपछि संस्थाहरू कोल्याप्स हुन सक्ने स्थिति हुने, अनहेल्दी कम्पिटिसन हुने भनेर रेगुलेसन त्यहाँ पनि आयो, आउनु पर्यो, रेगुलेसन आएकै राम्रो छ। र नेपालमा त झन् रेगुलेसनबाटै सुरु भएको होइन, priority sector development, deprive sector credit, महिला विकास कार्यक्रम, साना किसान विकास आयोजना, सहकारी मार्फत गरिबी निवारण आदि विभिन्न किसिमका नीतिगत व्यवस्थाका आधारमा संस्थाहरू फ्लोरिस भएको हुनाले यहाँ हामीलाई अन्तभन्दा त्यति जोखिम भएन नि। यत्रो लामो द्वन्द्व हुँदा पनि किन समाज टिक्यो? म त दुईवटा कारणले टिक्यो भन्छु। लघुवित्त संस्थाहरू थिए, उनीहरूले गरिबहरूसँग काम गरे र गरिबहरूकै नाउँमा द्वन्द्व सृजना हुँदा पनि त्यो क्षेत्रमा त्यति आक्रमण कतैबाट पनि हुनु भएन, किनभने उनीहरूले रियल मान्छेलाई फाइदा दिएको थियो। त्यस्तै अल्टरनेटिभ एनर्जी सेक्टरले पनि अलिकति योगदान गराएको छ, सोलर होम यताउता गएकोहरूमा त्यति असर परेन। अदरवाइज त भनौँ न राम्रो सोच्ने मान्छेहरू थिए तर धेरै अप्ठ्यारो परेको थियो। त्यस
अब चाहिँ के, अब चाहिँ भन्न खोजेको रेगुलेसन पनि आवश्यक छ, यिनीहरूको मोनिटरिङ गर्नुपर्छ, अझ अझ बढी प्रभावकारी बनाउनु पर्यो यिनीहरूलाई।
छ रेगुलेसन त हाम्रो छँदैछ पहिलेदेखि नै, बढी प्रभावकारी हुनुपर्ने हुन्छ,
अनि यो बाहेक चाहिँ ल ठिक छ, सङ्ख्या तपाईँकै भनाइमा अलि बढी नै भएको छ, अब यसलाई रोक्नुपर्छ, अब फेरि थप दर्ता गर्ने प्रक्रिया चाहिँ अहिलेलाई स्टप गरिदिनुपर्छ। अनि मर्जमा जाने कुरा पनि जाँदा राम्रो भयो होइन?
जाँदा राम्रो हुन्छ।
मर्जिङ सिस्टम एउटा स्ट्रङ इन्स्टिट्युसन बन्छ भने त त्यो सबैलाई राम्रो नै भयो। यो बाहेक चाहिँ हाम्रो यो दूर दराजमा आम गरिबीको बिचमा पुर्याउने यो यसको उद्देश्य त्यो पुरा हुन सकेको छ कि छैन? 75वटै जिल्लाका त्यो खालको गरिब समुदायसम्म पुगेको अवस्था हो कि होइन यो?
कि यो पनि सेन्ट्रलाइज जस्तो छ?
यसमा दुई तिन किसिमले विश्लेषण गर्नुपर्छ। एउटा चाहिँ यसले गरिबी निवारणमा निकै राम्रो सहयोग पुर्याएको पनि छ, पुर्याउँछ पनि भन्या हुनाले गरिबी निवारणको जिम्मेवारी नै लघुवित्त संस्थाले लिएको हो कि भन्ने बाहिर भ्रम छ।
होइन, त्यो साधक त होइन यसरी फेरि।
यो सरकारको एउटा ब्रोड एजेन्डा हो। सरकारको ब्रोड एजेन्डा अरू आफ्नो कतिले व्यक्तिगत पुँजी हालेर, कतिले एनजिओ खोलेर, कतिले सहकारी खोलेर त्यसमा सघाउ पुर्याउँदैछन् भने त्यो क्षेत्रको सम्मान गर्नुपर्ने हुन्छ। सबैले उहाँहरूले गरेको कुराको अत्यन्त सम्मान गर्नुपर्ने हुन्छ र जे जति गर्न सकेका छैन त्यो अरू कुन माध्यमले गर्ने अथवा त्यही क्षेत्रलाई कसरी सहयोग पुर्याउने। जस्तो उदाहरणस्वरूप राष्ट्रिय लघुवित्त नीति भनेर 69-70 सालतिर जारी भयो, त्यसमा एउटा प्रोभिजन के थियो भने राष्ट्रिय लघुवित्त कोष स्थापना गर्ने भनेको थियो। त्यो कोषमा डोनरले, गभर्मेन्टले, राष्ट्र ब्याङ्कले सबै पैसा हाल्ने भनिएको थियो, तर त्यो कोष त अहिलेसम्म स्थापना भएन। त्यो कोष स्थापना भइदिएको भए अहिले के भयो त भन्दाखेरि अहिले लास्टमा रेगुलेसनको कारणले बजारमा समस्या देखियो। जस्तो रेगुलेसन के भयो भने 18%भन्दा बढी ब्याज लिन नपाउने भनेपछि 20 चाहिँ बढ्यो, 18 चाहिँ ठिक हो भने त राष्ट्र ब्याङ्कले महसुस गर्यो र पुराना संस्थाहरू 18मा दिन सक्ने अवस्थामा पनि पुगे, किन क्यापिटल बेस बढ्यो, रिजर्भ बढ्यो, अब उनीहरू अनि यता लोन लिमिट पनि बढेकाले, कारोबारको मात्रा बढेकाले अलिकति पहिलाको 5,000, 10,000, 20,000को छैन नि, अहिले त 3 लाख 5 लाखसम्म पनि दिन पाइन्छ। तर फेरि दिन सकिया पनि छैन त्यो ठुलो एमाउन्ट, किनभने एभरेज 55,000 मात्रै छ। त्यो इन्स्टिट्युसनल क्यापासिटी पनि डेभलप गर्नुपर्ने छ त्यो ठुलो एमाउन्ट लोन दिनलाई। त्यो उनीहरू माइक्रो फाइनेन्स इन्स्टिट्युसनलाई 5 लाख 7 लाख भनेर ठुलै हो, तर केहीलाई म्याच्योर भएकालाई मात्रै दिने, माइक्रो इन्टरप्राइजमा मात्रै दिने भएकोले त्यो सीमा बढेको हो। अब अनि उता अर्कोपट्टि के भइदियो, स्प्रेड पनि 7%भन्दा बढी नहुने भनेर लागू गरियो। अनि यही बेचमा फेरि माइक्रो फाइनेन्सका लागि गरे त होइन, तर बजारमा तरलताको सङ्कट आइदियो। अब ब्याङ्कहरूलाई अनि अर्को ब्याङ्कलाई 2% चाहिँ आफै गर भनियो लघुवित्तमा, 5% जुन डिप्राइभ सेक्टरमा ब्याङ्कले लगानी गर्नुपर्ने थियो त्यसमा त 2% तिमीहरू आफै गर भनेपछि त के भयो भने अब 2%ले करिब करिब 33 अरबको फन्ड चाहिँ माइक्रो फाइनेन्समा डेफिसिट हुन गएर लगानी गरिसकेको पैसा पनि ब्याङ्कहरूले आफ्नो लिक्विडिटी क्राइसिसलाई म्यानेज गर्न र आफूले 2% आफै लगानी गर्न लघुवित्त संस्थालाई फिर्ता ल्याऊ भनेका छन्। अब क्लाइन्टमा गइसकेको पैसा रातारात कसरी फिर्ता आउँछ? अब फिर्ता दिएन भने के डिफल्ट हुनु पऱ्यो, डिफल्ट भयो भने त संस्था कोल्याप्स हुन्छ। भनेपछि त यो त सेक्टर त कोल्याप्स हुन त दिनु भएन यस्तो राम्रो सेक्टर। अब अर्को साल के हुन्छ भनेपछि त्यति समस्या पर्दैन, ब्याङ्कको कर्जा विशाल रूपले बढ्छ, किन 8 अरब पुँजी भयो सबै ब्याङ्कको, त्यसअनुसार कम्तीमा पनि 80, 90, 100 अरब त सबै ब्याङ्कहरूले कारोबार गर्नु पर्यो। त्यो कारोबार गर्ने क्रममा त्यो बढेको कर्जा सीमाले आउने 5% होइन 3%ले पनि लघुवित्तलाई पुग्ला। तर यो एक वर्ष चाहिँ समस्या छ। त्यो लघुवित्त कोष स्थापना भएको भए यस्तो बेलामा त्यो कोषबाट राहत हुन्थ्यो। र अझै पनि एकदम क्विक डिसिजन गरेर गभर्मेन्ट, राष्ट्र ब्याङ्क, कोही केही डोनरहरू गरिबी निवारणमा इन्ट्रेस्टेडहरूले एउटा चाहिँ 100 अरब जतिको कोष अहिले क्रिएट गर्यो भने यो वर्षको समस्या चाहिँ कसैलाई पनि पर्दैन। अनि
ठिक छ, अब यो मेजर समस्या पछि साइडमा मैले अर्को पनि बुझ्न चाहेको थिएँ। हाम्रो यो लघुवित्त क्षेत्र 75वटै जिल्लामा, 75वटा जिल्लाका कुना कुनामा पुगेको अवस्था छ कि छैन? यदि छैन भने यो पनि त पुर्याउनु पर्ने आवश्यकता होला नि त अहिलेको।
जिल्लामा चाहिँ पुगेको छ, अब जिल्लाका कुना कुनामा चाहिँ नपुगेको अवस्था छ। कुना कुना नपुग्नुमा के छ भने जति दुर्गम ठाउँ भयो त्यति हाम्रो जनसङ्ख्या एकदम छरिएको हुन्छ। अनि एउटा लोन अफिसरले चाहिँ कमसेकम 250जना क्लाइन्टलाई सर्भिस दिन सकेन भने उसको तलब पनि उठ्दैन। त्यो 20% ब्याजले पनि, 18% भनौँ आजको दिनमा 18% ब्याजले पनि उसको तलब पनि उठ्दैन र ट्राभल टाइम पनि धेरै लाग्छ। त्यसै कारण अहिले केही डिफिटद्वारा सपोर्टेड सक्षम प्रोजेक्टले मध्य र सुदूरपश्चिमका दुर्गम दुर्गम ठाउँहरूमा डिजिटल फाइनेन्सहरूको माध्यमले लिङ्क गरेर गर्दैछ। तर सक्षमको टोटल कस्ट हेऱ्यो भने पर क्लाइन्ट धेरै ठुलो कस्टमा यो प्रोजेक्ट सञ्चालन भइरहेको छ। त्यसको बावजुद काम चाहिँ राम्रो गरेको छ। Tablet banking, mobile banking, branchless ब्याङ्किङका विभिन्न मेथड्सहरू आएर र हिजो सेमिनार पनि छलफल भएको थियो कि टेक्नोलोजी नै अब चाहिँ धेरै मान्छेमा पुग्ने साधन हो। तर एउटा अर्को पनि कुरा बुझ्नु छ, सबै विपन्न वर्ग क्रेडिट वर्दी नहुन सक्छ, जस्तो कि सबै सम्पन्न वर्ग पनि क्रेडिट वर्दी नहुन सक्छ। कर्जा लिएर व्यवसाय गरेर कमाउँछु भन्ने सोच एउटा हुन्छ भने एक थरी धेरै जनसङ्ख्याको झन्डै 40-50% मान्छे त सर्भिस सेक्टरमा हुन्छन्। हामी पनि सर्भिसै गरेर हुर्केका हौँ, हामी इन्टरप्रेनर होइनौँ। जब गऱ्यौँ, जबबाट आएकोबाट गुजारा गऱ्यौँ भने गरिबमा पनि त्यो प्रवृत्ति हुन्छ। त्यसकारण एउटा गाउँमा 10जना इन्टरप्रेनर छन् भने 100जना नन इन्टरप्रेनर पनि हुनसक्छ। त्यो सबैमा नै पहुँच पुग्नुपर्छ भनेर भन्यो भने त्यो अनप्रोडक्टिभ हुनसक्छ।
त्यो त जसलाई आवश्यक छ उसकोमा पुग्नु पर्ने भयो।
तर त्यो 10जनाले चाहिँ ती 100जनालाई रोजगारी दियो भने त at least hand to mouth हुन्छ। अनि परिवारका 5जनामा एभरेज 3जनाले रोजगारी पायो भने त राम्रो इन्कम पनि हुनसक्छ। त्यसकारण इम्प्लोइमेन्टमूलक होइन सस्टेनेबल माइक्रो फाइनेन्सको आज जरुरी छ। त्यो भइ पनि राखेको छ।
ओके ओके ओके। अब यो बाहेक चाहिँ अहिले जसरी ब्याङ्किङ क्षेत्रलाई खालको समस्या छ, कर्जा प्रवाह गर्न उनीहरूलाई अप्ठ्यारो परिरहेछ, त्यो खालको प्रभावको प्रतिछाया चाहिँ यता लघुवित्ततिर कस्तो छ नि? केही कुरा त तपाईँहरूले इन्डिकेट पनि गरिसक्नु भएको छ।
हजुर,
ठ्याक्कै त्यो अवस्थामा लाई कसरी ट्याकल गरिरहेछन् उनीहरूलाई, के यसले छोएको छैन, के छ?
अब ब्याङ्किङ संस्थाहरूको सबै खालका क ख ग घ ब्याङ्किङ संस्थाको के अवस्था हुन्छ भने सेन्ट्रल ब्याङ्कको निर्देशन त पालना गर्नै पर्छ, इभन सेन्ट्रल ब्याङ्कको गेस्चर पनि उनीहरूको लागि रेगुलेसन हुन्छ होइन। जस्तो चाहिँ गभर्नर साहबले केही भन्नुभयो अथवा केही तरिकाले हेर्नुभयो, बोल्नुभयो, हाँस्नुभयो भने पनि त्यो एउटा एक किसिमको मोरल पर्सुएसनको रेगुलेसन हुनसक्छ। त्यही शब्द जुन प्रयोग गर्नुभयो त्यही शब्दलाई हेर्दा पनि माइक्रो फाइनेन्स संस्थाले पनि विचार गर्नुपर्छ कि हाम्रो कहाँ फाइन ट्युनिङ भएको छैन, केही कुरा हामीले समाजलाई राम्ररी बताउन सकेका छैनौँ कि, या कुनै एरियामा अलि ओभर इन्डेप्टेडनेस भएर क्लाइन्टलाई असर पो परेको छ कि, हाम्रो रिसर्च पनि छ। र यस सिलसिलामा एउटा म यो फोरमबाट सुझाव दिन चाहन्छु कि कम्प्रिहेन्सिभ रिसर्च चाहिँ नेपालमा भएको छैन। अब त्यो त एमएफआईले आफै गर्न सक्दैन। माइक्रो फाइनेन्सले जिडिपीमा कति योगदान गर्यो, माइक्रो फाइनेन्सले क्लाइन्टको लाइफमा कति इम्प्रुभ गर्यो, माइक्रो फाइनेन्सले कृषिमा कति गर्यो, माइक्रो इन्टरप्राइजमा कति गर्यो, प्रोसेसिङमा कति गर्यो, भ्यालु एड के गर्यो, के चाहिँ रियल समस्या छन्, यो ठुलो खालको एउटा अध्ययन चाहिँ जरुरी छ।
हो।
यसमा म राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कको सहयोगमा एउटा इन्डिपेन्डेन्ट रिसर्चरहरूबाट, एकाडेमिक रिसर्चरहरूबाट, ताकि संस्थाले पनि प्रभाव पार्न सकोस् र रेगुलेटरले पनि अहिले सुनेकै कुराका आधारमा प्रभाव पार्न सकोस्, स्वतन्त्र व्यक्तिहरूबाट एउटा अध्ययन गर्न जरुरी छ। त्यसले चाहिँ आगामी दिनका पोलिसीहरू त निर्धारण, नीति निर्माणमा सहयोग पुर्याउँछ। तर जे जति हामीले अहिले मैले पनि धेरैवटा संस्थाहरूको इम्प्याक्ट एसेसमेन्टहरू गरेको छु, त्यस हिसाबले भन्दाखेरि चाहिँ बहुतै कम छ जसले अब पैसा त कस्तो हुन्छ भने ठुलै उद्योगलाई पनि, उद्योगलाई लियो, हिजो एउटा चप्पल कारखानामा भयानक आग लाग्यो, भर्खर खोलेको थियो भने उसको पुँजी पनि डुब्ने, ब्याङ्कको लोन पनि डुब्ने अवस्था आउँथ्यो। अब त्यो मलाई थाहा छैन कस्तो अवस्थाको उद्योग हो, त्यसले अरू तरिकाले रिभाइभ गर्छ कि नयाँ लोन दिएर फेरि काम गर्न दिनुपर्छ कि। गरिबलाई पनि त्यही अवस्था आउँछ। गरिबले पनि कहिलेकाहीँ प्रोजेक्ट नै गाई किनेको थियो, गाई मरिदियो, अब त्यो बिमा गर्ने प्रक्रियामा चाहिँ कागजपत्र टाइममा नपुगेर बिमा दाबी फर्स्योट हुन सकेन होइन, गाह्रो पर्छ। इन्डियामा चाहिँ 2010-11 ठुलो माइक्रो फाइनेन्स क्राइसिस भयो। यो फेरि अर्को के छ भने पुँजी नहाल्न दिउँ, कसले खोल्ने, एनजिओलाई खोल्न दिउँ, 1 लाख क्लाइन्ट भयो भने 1 लाख क्लाइन्टले ल्याएको सेभिङको जिम्मा कसले लिने भनेर एनजिओलाई हामी पुँजीवाला ब्याङ्क बनाउन खोजिरहेछौँ। अब पुँजी हालेपछि त अलिकति पुँजीको प्रतिफल त चाहिन्छ। अब प्रतिफलमा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले, नोबेल ब्याङ्कले, इन्भेस्टमेन्ट ब्याङ्कहरूले चाहिँ 40, 50, 60% लाभांश दिएको कुरो एकदम खुसीको कुरो हुने। तिनवटा चारवटा 52 मध्ये तिनवटा कि चारवटा लघुवित्त संस्थाले 40-50% बोनस सेयर दिए पुँजी बढाउने क्रममा नाफा भएको हुनाले भन्दा ह्यु एन्ड क्राई भएर सामन्ती भयो कि भन्ने सोच आयो। अब त्यसलाई लघुवित्त संस्थाले आफ्नो हिसाबले इन्ट्रोस्पेक्सन गर्नु पर्यो, कति चाहिँ यो सेवा भावनाले आएका संस्थाले कतिसम्म लाभांश एउटा long term pay out ratio बनाएर बरु सर्ट टर्म धेरै हाई र लो नगर्ने विधि अपनाउनु पर्छ कि भन्ने उनीहरूको पाटो भयो। रेगुलेटरको र समाजको पाटोबाट हेर्दा त कुनै संस्थाले राम्रो प्रगति गरेन उसले चाहिँ यति पर्सेन्ट नै दिनुपर्छ भन्ने रोक लगाउन त अप्ठ्यारो छ।
ओके, अब
त्यसले गर्दा लघुवित्तमा आएका यी जुन भ्रम र चुनौती छन् ती सबैलाई दुवै पक्षले, रेगुलेटर्सहरू, पोलिसी मेकर र लघुवित्त संस्थाहरूले पनि इन्ट्रोस्पेक्सन गर्न चाहिँ आन्तरिक रूपले अध्ययन गरेर कहाँ के फाइन ट्युनिङ गर्नुपर्छ त्यो चाहिँ जरुरी छ।
पक्कै पनि अब हामी जाउँ यो अवस्थापछि चुनौतीहरू पनि अलि मिहिन तरिकाले छलफल गरौँ न। यिनीहरूका चुनौती चाहिँ के के छन्, अब कस्ता समस्याहरू सामना गरिरहेछन् यिनीहरूले?
एउटा त ओभरक्राउडेड भएको समस्या छ केही ठाउँमा भने, अघि तपाईँले भने जस्तै केही दुर्गम कुना पकेटहरूमा चाहिँ संस्था नपुगेका छन्।
ओके, पुग्न बाँकी छ। ओके,
अब राष्ट्र ब्याङ्कले गरेको ई-म्यापिङ भनेर एउटा एकदम सानो खालको स्टडीबाट 9वटा जिल्लामा चाहिँ राम्ररी भित्रभित्र पुगेको छैन भनेर ती 9वटा जिल्लामा मात्रै खोल्नेलाई चाहिँ अहिले पनि निवेदन दिन सकिन्छ छ।
ए अहिले नै खुल्ला छ 9वटा जिल्लाको हकमा, ती जिल्लाहरू याद गर्नुहुन्छ?
तर त्यो अलि अलि दुर्गम जिल्लाहरू, रोल्पाहरू अब यस्तो छ, अनि ती जिल्लाहरूमा मात्रै खोल्नलाई त्यही जिल्लामा भएका व्यक्तिहरूबाट पुँजी सङ्कलन गरेर कतिको निवेदन आउने हुन्, यहाँ काठमाडौँमा भएका व्यक्तिले कतिको आउने हुन्, त्यो एउटा समस्या छ।
ओके ओके, आहा आहा आहा
दोस्रो, त्यहाँभित्रको जुन टोपोग्राफी, भौगोलिक अवस्था र अघि मैले भने जस्तो इन्फ्रास्ट्रक्चर समस्याले त्यो पुँजी हालेर खोले त एटलिस्ट एउटा रिजनेबल टाइममा त ल कति पर्सेन्ट ठिक हो त 15% त 10% त चाहिएला नि, 3 वर्ष त केही पनि आउँदैन, 3-4 वर्ष। त्यसपछि एभरेजमा 15% आयो भने 10 वर्षमा एभरेज 10% हुन्छ नाफा। त्यति त लगानीकर्तालाई पनि चाहिएला। त्यति गरेर पनि सेवा दिन्छु भनेर आउनलाई कठिन भएर ती क्षेत्रमा चाहिँ निवेदन कम आइरहेका र म राष्ट्रभरि खोल्छु भन्नेहरूका निवेदन चाहिँ व्यापक रूपले आएका। यो धेरै निवेदनहरू चाहिँ मलाई कस्तो लाग्छ भने यो वित्त कम्पनी विकास ब्याङ्कहरूको लाइसेन्स रोकिया हुनाले कतिपयले लघुवित्त गर्ने, माइक्रो इन्टरप्राइज गर्ने, बिस्तारै बिस्तारै हाल्छु भन्ने किसिमकैले नै आएको हुनुपर्छ। अथवा अहिले निवेदन दियो भने कति वर्षपछि पाइन्छ, त्यतिन्जेलमा मार्केट ठुलो होला भन्ने अनुमानमा पनि हालेका होलान्। कतिपय एकदम जेन्युनली लघुवित्त गर्छु भन्ने नै आएका होलान्। त्यस कारण यो ओभरक्राउडेड एउटा एकदम ठुलो समस्या भएको छ र जसले गर्दा इक्विटीको रिटर्नको प्रेसरले कहिलेकाहीँ कोएर्सिभ मेथड अफ रिकभरी, अलिकति लोन त टाइममा तिर्नै पर्छ। कुनै पनि ब्याङ्कको कुनै पनि क्लाइन्टले लोन टाइममा तिर्दैन भने अनुशासन हुँदैन। अब कहिलेकाहीँ उसलाई एकदमै गाह्रो परेर तिर्न नसकेको हुँदा हामी जसरी ब्याङ्कहरूमा रिसेड्युलिङ गर्ने भन्ने छ, माइक्रो फाइनेन्समा पनि त्यो विधि अब ल्याउनु पर्ने आएको छ त्यो ओभर क्राउडिङको। तर के अरे चुनौतीको हिसाबले र केहीले गर्न थालेका पनि छन्, 3 महिना 6 महिना म्याद थपेर अथवा केही ठुलै डिसास्टर भयो भने नयाँ लोन त्यत्तिकै एमाउन्टको दिएर किस्तामा अलि ब्याज दरमा सहुलियत दिएर। हुन त त्यो माइक्रो फाइनेन्समा बुझ्दै जाँदा धेरै छन्, मान्छे मऱ्यो भने पनि उसलाई सहयोग गर्छ, मान्छेको व्यवसाय बिग्रियो भने पनि सहयोग गर्छ, मेम्बर ग्रुपले पनि सहयोग गर्छ, धेरै किसिमको इनबिल्ट सिस्टम पनि छ त्यहाँ, इन्सुरेन्स राम्ररी हुन नसके पनि। तर इनएफिसियन्ट फन्ड एलोकेसन गर्यो, अब 50,000 लोन लिएर 10-20 हजार चाहिँ पुरानो कतै व्यक्तिगत लोन तिर्न अथवा केही सोसाइटीले एक्सेप्ट नगर्ने बिहेभियरहरूमा खर्च भइदियो भने त डुबिहाल्छ नि, डुबिहाल्छ नि।
हो, यो पनि मलाई जान्न मन लाग्थ्यो। जस्तो कर्जाको सदुपयोग समुचित भएको छैन भन्ने खालको एक खालको च्यालेन्ज लघुवित्त क्षेत्रमा पनि देखिया छ नि। ऋणीले लान्छ कर्जा तर अनुत्पादक क्षेत्रहरूमा लगानी गर्छ, यसको नियमन गर्नु पनि अहिलेको आवश्यकता चुनौती होला उहाँहरूलाई, होइन?
यस्तो छ, यो लघुवित्तको कन्सेप्ट चाहिँ कसरी डेभलप भयो भने पुवरहरू यता यो औपचारिक शिक्षा कम भए पनि उनीहरूको पूर्व ज्ञान र त्यो समूह गठन गर्नु पूर्वको तालिम र सोसियलाइजेसन प्रक्रियामा उनीहरू पैसालाई कसरी सदुपयोग गर्ने भन्ने एकदम जान्दछन्। अब एउटा उदाहरण दिउँ, बङ्गुर पालन गर्न लोन लियो तर उसले बङ्गुर पाल्दा फाइदा नहुने देख्यो, उसको केही कारणले बङ्गुरहरू रोगी हुन थाल्यो, हतार हतार बेचेर उसले कुखुरा पाल्न सक्छ। त्यो पनि भएन भनेदेखि अर्को व्यवसायमा ट्रान्सफर हुन्छ। मुख्य कुरा ऊ समूहमा बसेर आफ्नो सबै कुरा ट्रान्सपरेन्टली भनेको छ कि छैन। समूहको बैठक हरेक महिना हुन्छ, पहिला हप्तामा हुन्थ्यो, पछि 15 दिन भयो, अहिले महिनामा भयो। त्यो महिनामा भएको कारणले त्यो लघुवित्त संस्थाको कस्ट निकै कम भएर अलिअलि प्रफिट जेनेरेट गर्न थाल्यो भने यदि साप्ताहिक गरेको भएदेखि अहिले यो प्रफिट आउने थिएन। अनि त्यसले गर्दा एउटा लोन अफिसरले अब 200 250बाट 400 500सम्म क्लाइन्टलाई हेर्न सक्ने अहिलेको स्थिति भयो। अब डिजिटलमा गयो भने उनीहरू 1000 जनालाई हेर्न सक्ने हुन्छ, अनि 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 इन्ट्रेस्ट रेट पनि घट्दै आउने स्थितिहरू बन्न सक्छ। हुन त अहिले वाणिज्य ब्याङ्कले 17%सम्म ब्याज लिएको अवस्था छ भने 18% माइक्रो फाइनेन्सलाई राष्ट्रले तोकिदियो, घटाइदियो 2%, त्यसलाई एकदम नाजायज भन्ने कुरो छैन। चुनौती छन्। चुनौती किन छन् भनेदेखि एउटा त नेपालमा राजनीतिक स्थिरता भएन। राजनीतिक दलहरूमा पनि के भइदियो भने अब 70 75 80 100 दलहरू हुने भएपछि होडबाजी गरिबको लागि को चाहिँ नजिक, त्यसको आधारमा पनि ए ब्याजदर त बढी भयो अथवा यो भयो, त्यस्तो पनि आयो। त्यो चुनौतीलाई पनि चिर्नु छ। राजनीतिक दलका आर्थिक नीतिहरू हेर्ने व्यक्तिहरूमा एउटा ठुलो खालको अन्तर्क्रिया पनि गर्नुपर्नेछ। तर स्थिरता नभएको र 9 महिनामा सरकार चेन्ज हुने, दल यी आदि समस्याले त्यस आर्थिक नीतिमा फोकस गर्न पाउनु भएको छैन, हामीले समय पाएका छैनौँ है,
हस्, अब हाम्रो समय सकिनै लाग्यो। यो लामो छलफलको विषय हो तर समय हामीसँग कम उपलब्ध छ।
कमै थियो।
अब यो बाहेक अवसरहरू 1 2 3 गरेर छोटकरीमा बताइदिनु भयो भने बुझ्न सजिलो हुन्छ।
अवसर कस्तो छ भने नेपालमा सिग्निफिकेन्टली गरिबी कम भएको तथ्याङ्कहरू क्रमशः पब्लिस हुँदै गएको छ। 25%को हाराहारी आएको छ र भूकम्पको असरले 2-3% बढेको हुँदा 27-28% होला भनेर यी हाम्रो सेमिनारमा पनि छलफल भएको थियो म्याक्रो इकोनोमिस्टहरूबाट। यता युएनडिपीले यता कता निकालेकोमा त अलि बढी नै पर्सेन्टेज देखाएको छ। तर मलाई कस्तो लाग्छ भने अमेरिकामा पनि माइक्रो फाइनेन्स प्रोग्राम चलेको छ क्या, यही ग्रामीण ब्याङ्कको रेप्लिकेसन पनि भएको छ। किन भन्दा तुलनात्मक गरिबी चाहिँ समाजबाट हट्दैन, एब्सोल्युट पोभर्टी चाहिँ हट्नै पर्छ जहाँ पनि। र तुलनात्मक गरिबी र तुलनात्मक छ। अब मैले एउटा स्विस प्रोजेक्टमा 10 वर्ष त्यो अगाडि काम गर्दा मिसिङ मिडल भन्ने एउटा कन्सेप्ट आएको थियो। ब्याङ्कले लोन दिन मिनिमम लोन दिन चाहने सीमाभन्दा कमका, लघुवित्तले दिने भन्दा माथिका। जस्तो लघुवित्तले अहिले भने 7 लाखसम्म लोन दिन्छ, एक्सेप्सनल केसमा 10 लाखको पनि एउटा लिमिट छ महिलाहरूले चलाएको विशेष परियोजनामा धितो लिएर, बिना धितो चाहिँ होइन।
अब त्यो 10 लाखलाई मान्दा पनि वाणिज्य ब्याङ्कले 25 लाखभन्दा कमको लोन त साधारणतया दिँदैन। त्यो मिसिङ मिडललाई ट्याकल गर्नुपर्छ कि अवसर प्रशस्त हुन्छ त्यसले गर्दा।
हस् हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अझै धेरै बन्न बाँकी छ सरलाई, त्यो चाहिँ मिलेन, समय उपलब्ध भएन।
बाँकी छ।
आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय मिल्यो भने फेरि कुराकानी गरौँला।
तपाईँलाई धेरै धन्यवाद, केही कुराहरू राख्न पाएँ। लघुवित्तको भविष्य राम्रो होस्, जसका माध्यमले गरिबी कम हुन सहयोग पुगोस्, हामी सबै त्यतैतिर लागौँ।
हस् हस्, पुनः धन्यवाद। उहाँहरू थियो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तुलसी प्रसाद उप्रेती। नेपालमा लघुवित्त क्षेत्रको अवस्था कस्तो छ, चुनौती के के छन् र अवसरहरू के के छन्, यो विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।